100 रुपियाँको भन्दा धेरै।
ससुराली हो तेरो, अनि यति त हुनु परिहाल्यो नि खुसी त। अनि it doesn't matter कि यहाँ होइन।
आज कसको रे ब्राजिल भर्सेस स्कटल्यान्डको गेम हेरेर आएको रे नि, हाई गर्दै अझ दाइ।
सो आज चाहिँ म सुरुमा भन्न चाहेँ होइन, हाम्रो साउथ अफ्रिकाको 12 नम्बर जर्सी खेलाडीले चाहिँ गोल गर्यो, मतलब कि त्यो गोल चाहिँ मोर देन अ डायमन्ड जस्तो लाग्छ क्या मलाई होइन, किनकि हिस्ट्रीमै फर्स्ट टाइम हो नि त गोल हानेको, मतलब कि गोल हानेर चाहिँ नकआउट चरणमा गएको है त। अनि त्यसपछि हो गाइज, आज चाहिँ लट्स अफ सरप्राइज दिएको, लट्स अफ सरप्राइज दियो। त्यही नि कसलाई? साउथ कोरियालाई। कसले? साउथ अफ्रिकाले गाइज, साउथ अफ्रिकाले। हामीले होइन साउथ अफ्रिकालाई खासै चिन्थेनौँ, क्रिकेटको उसले गर्दा मात्र चिन्थ्यो नि त। अनि अहिले त क्रिकेटकोले होइन है, अझ फुटबलकोले नै चिनायो कि। पहिलो हिस्ट्री राखेका साउथ अफ्रिकाले होइन, पहिलो नकआउट चरणमा पास गरेर हिस्ट्री राख्यो कि हिस्ट्री राख्यो होइन। तर साउथ अफ्रिकाले आज बब्बाल खेलेको कसम, मैले साउथ कोरियाले त्यस्तो खेल्छ जस्तो त लागेको थिएन है। स्कोर चाहिँ निकाल्नुपर्छ जस्तो लागेको थियो साउथ कोरियाले, अनफर्चुनेटली निकालेन। सायद कोरियाको चान्स चाहिँ थर्ड प्लेसबाट कमै छ। अब अझै गेम हुन बाँकी छ नि त, त्यस अनुसार थाहा हुन्छ, नत्र भने कमै छ है चान्स चाहिँ। It might be हामीले साउथ कोरियालाई चाहिँ देख्न पाउँदैनौँ जस्तो हो नकआउट चरणमा है। साउथ अफ्रिका चाहिँ पुग्यो, बवाल खेलिदिएको कसम साउथ अफ्रिकाले। ग्रुप एमा थियो होइन, यस्तो म त सोचेको थिएँ कि मेक्सिको साउथ कोरियाले त यो साउथ अफ्रिकालाई त धोबी चढाउँछ होला, यस्तो ब्रिङ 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 उल्टै पल्टाइहाल्छ जस्तो लागेको थियो, तर अह सकेन है, किनकि साउथ अफ्रिकाले उल्टै पल्टाइदियो गाइज होइन। साउथ अफ्रिका कोसँग परिसक्यो फेरि उहाँ? क्यानाडासँग है त परिसक्यो गाइज, क्यानाडासँग राउन्ड अफ 32मा। यस्तो बवाल खेलेको कसम, आज यति बवाल खेलेको थियो साउथ अफ्रिकाले होइन, मलाई त राम्रो लाग्यो एकदम है। अनि झन् त्यसकै माथि हाम्रो ब्राजिलमा नेमारले गेम खेलिसकेको छ गाइज है। बवालै खेल्यो, 80 मिनटतिर आएको थियो होइन, 80 मिनटबाट लगभग तपाईँ 15 मिनट जति खेल्यो होला, 15-20 मिनट जति होइन। नेमारले राम्रो त्यस्तो भन्न त मिल्दैन होइन, गोल चाहिँ आएन, त्यही भन्न खोजेको मैले चाहिँ। जस राम्रो चाहिँ राम्रै खेलेको थियो है। अलिकति हाम्रो ब्राजिलको चाहिँ अलिकति हाम्रो यो राइट विङ्गरको कमी देख्यो, किनकि त्यहाँ राफिना छैन अहिले होइन, रोड्रिगो पनि छैन, सायद त्यही दुइटाको कमी देखियो भन्नुपर्छ त्यहाँ आजको गेममा चाहिँ। जे होस् भिनिसियस जुनियरले चाहिँ कसम गाइस गोल्डेन बुटको दावेदार हुन आइसक्यो त, 4 गोल भइसक्यो भिनीको नि, 4 गोल, 4 गोल गाइज है। अब त्यही हो, ह्याट्रिक थियो उसको नि, आज मिस भयो। त्यस्तै हुन्छ क्या जहिले नै होइन। भिनिसियसले चान्स त पाएको थियो होइन दुई तिनचोटि यस्तो लभली लभली, तर हान्न सकेन। तर केही पनि छैन होइन। भिनी अब ब्राजिल पनि नकआउट चरणबाट पास भइसक्यो ग्रुप टेबल टप गरेर है। अनि त्यही हो, अर्को चिज चाहिँ आज चाहिँ हाम्रो अब त्यो गेम सेमको छोडिदिउँ यताउता होइन, त्यो ग्रुप एबिसीको भइसक्यो। अब डिइएफको छ होइन, सुरुमा आज ई ग्रुप ए एफ ग्रुपको छ, ई ग्रुप छ, अनि बल्ल डी ग्रुपको छ है त। आज 1:45देखि 1:45बाट 1:45, अनि फेरि अर्को 4:45, अनि फेरि 7:45। सायद म 1:45 4:45को गेम हेर्दिनँ होला आज, तर 7:45को गेम चाहिँ अभियसली हेर्छु, किनकि आज त्यहाँ तुर्कीको छ होइन, हेरिदिउँ न। अब तुर्की त आउट भइसक्यो, त्यही पनि हेरिदिउँ गाइज के छ के छैन। तपाईँले यहाँ स्क्रिनमा नि हेर्न सक्नुहुन्छ है, कसको गेम कति बजे र को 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 कति कतिखेर छ भनेर होइन। अब त्यो चाहिँ स्क्रिनमा राखिदिन्छु, त्यो चाहिँ तपाईँहरू आफै हेर्नु होला। अनि त्यही हो गाइज। अनि बिहान चाहिँ अब यताउता के भन्ने, अब त्यही हो। अनि अर्को म जानकारी चाहिँ के दिन चाहन्छु, यो हाम्रो ग्रुप ए को टप टेबलमा छ नि, अब ग्रुप ए को टप टेबलमा को छ हो, त्यसले चाहिँ हाम्रो it might be third place, third प्लेसबाट जो आउँछ नि राउन्ड अफ 32मा त्योसँग चाहिँ खेल्नेछ है। मलाई किन हो किन एकदम धेरै डाउट लाग्यो कि यहाँ पोर्चुगल र अर्जेन्टिना मेबी सुरुमै पर्छ जस्तो एकदम फिल भइरहेको छ मलाई, एकदम फिल भयो। यदि पोर्चुगलले जितेन भने कोलम्बियालाई है त गाइस, फेरि कोलम्बियालाई जितेन भने it might be, मलाई जहाँसम्म लाग्छ धेरै डाउट छ है, धेरै डाउट छ कि पोर्चुगल र ऊ चाहिँ सुरुमै पर्छ जस्तो लाग्छ कि, नभए घाना, यो दुइटामा चाहिँ एउटा चाहिँ पर्नै पर्ने हो यसको हिस्ट्री ऊ गर्दा अनुसार। अब के हुन्छ हेरौँ अब होइन। अब रोनाल्डोको ऊ त्यो के अरे कुन ग्रुपमा त्यो ग्रुपबाट फर्स्ट र सेकेन्ड मात्र छिर्यो भने है, थर्ड छिरेन भने चाहिँ यस्तै यस्तै हुन्छ जस्तो लाग्छ मलाई। के वेमा हेर्नु होला। अनि त्यही हो गाइज, खासै यताउता त गर्दिनँ आज, म झ्याउ लगाइरहेको थिएँ, टाउको साउको त दुखेको छैन, 3 बजी उठेर गएको थिएँ त्यहाँ, त्यही पनि ल हस् त धन्यवाद है। अझ चाहिँ मैले यहाँ भन्थेँ। अनि त्यो अब हामी बाटोमा बवाल भएको थियो कि आज बवाल, त्यहाँ ब्राजिलले जितेको, अनि चोक चोकमा गएर पुरा धुम मचाइरहेको थियो, त्यो चाहिँ हेर्नु होला। ल हस् धन्यवाद गाइज।
हामी चाहिँ यहाँ फाइनल्ली आज कसको रे ब्राजिल भर्सेस स्कटल्यान्डको गेम हेरेर आएको रे नि, हाई गर्दै अझ दाइ सुतेकै छैन है। डम्फे या
बिहान बिहानै यसरी चलाएको
के हो त डम्फे, के गर्ने हो? कहाँ खाता खोल्न जाने? पुरै हेर्छ है यसले त, फेरि सब welcome छ भन्छ अहिले फेरि यसले।
चिनिराख्नु पऱ्यो नि।
यहाँ न ब्राजिलको फ्यानहरू आज त पुरा चोक चोकमा है, जितेपछि त यसरी नै चोकमा धाउने हो क्या त।
अब तेरो टाइममा त्यही त हो नि भाइ, तिमीले कहाँ घर घर सुत्ने त लड तेरो मजाले
3 बजे घर ठोक घर खोलेर
ढोका खोलेर आएको यार।
यस्तो छ हाम्रो पारा।
को पुग्छ माया तैँले कस्तो पुग्दैन मासक्यो बुझ,
बिहान बिहान शनि हेर्न यस्तो बल भयो क्या। के रे दाइ, के भने
सेमीसम्म पुग्दैन जस्तो लाग्यो यस्तो गेम हेर्दा
के ब्राजिल?
म नि फ्यानै हो कि जे भए
यो अलिकति अलच्छिने फ्यान भएर चाहिँ के हो?
होइन, गेम हेर्दा भनेको कि
यसलाई त
मान्छेले पुगे नपुगे नि
फ्रान्स पर्दैन कि, स्पेन फ्रान्स इङ्ल्यान्ड चाहिँ एउटा पोलमा पर्छ कि, बरु अर्जेन्टिना जर्मनीसँग चाहिँ पर्छ अरू।
के भन्ने के भन्ने अब सजिलो सजिलो टिम त कहाँ पाउँछ भने क्या।
सायद सुरुमा मलाई जहाँसम्म लाग्छ मेक्सिकोसँग पर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ त्यो पोलमा।
अब चाहिँ बरु साउथ
बिस्कुट लिएर कहाँ हो? यत्रो धेरै बिस्कुट चाहिन्छ यहाँ,
मोबाइलमा हेर्नु पर्ला।
अनि बिस्कुट दिने हो यहाँ? हामी चाहिँ वास्तवमा भन्यो भने यहाँ दुनोट खान आएको, तर दुनोट नबनाएर चाहिँ हाम्रो धादिङे पसल खाजा गर्न के गर्ने होला यार।
गर भिडियो गर भिडियो गर।
आज तास त यहीँ खेलिदिनु पर्ला जस्तो भयो त बाजे। बिहान बिहानै टिम पनि रहेछ यहाँ त।
बुढालाई उठाउनु बिहान
खोइ त कता हो दुनोट बन्ने भने कतिखेर हो यहाँ? मुख नधोइकन खाइदिउँ भनेको। कुक्सम्यान दुनोट खानालाई रेडी गरिदिएको। स्कुलभित्र कोही छ कि छैन? पढाउँछ र अङ्कल? पढाउँछ र स्कुलभित्र? स्कुलभित्र आइदिइसकेँ म पढाउने यार, स्टुडेन्ट नआएर रहेछ भने कि यस्तो गाह्रो छ कि भनेको हाम्रो यहाँ। ओ हो
ढिलो हुन्छ होला।
हाम्रो प्रतीक्षा हेर्नु यहाँ, प्रतीक्षा के हो यार डम्फे, तैँले यार स्पोन्सर गरेर खुलाउँछु भनिदिन यस्तो हुन्छ भनेको यार।
क्या गर पैसा
पैसा भाइ जेसुकै गर,
पैसा हाने बिर्सेँ जे खाने मलाई 100 रुपियाँको भन्दा धेरै
ससुराली हो तेरो, अनि यति त हुनु परिहाल्यो नि फेरि त। अनि it doesn't matter कि यहाँ
जाने ससुराली भनिदिन्छु है, जसको घर गयो।
क्या। तर ब्राजिल पो हो त यार, ससुराली त हो नि त, ब्राजिलियन नि, जर्सी पनि ब्राजिलियन हो। अझै
ठोक ठोक
दादा हो र होइन होला।
त्यो मासु काट्ने मान्छे
ऊ गोरे भाइ
ओ यहाँ आइदियो।
ब्राजिल यता आऊ, ब्राजिलले पार्टी दिन्छ कि यहाँ, रोक न भनेको तिमी कहाँ हो भाइ?
म जान्छु
सुतेन भनेपछि
भर्खरै भोलि आएर
3 बजे उठेर उ त्यो हेरेको हेर न,
3 बजे उठेको कि सुत्दै नसुतेको हेरेको।
हामी त घुमाइ घुमाइ होला बजारतिर घुमेर
गफ हानेको।
के गर्ने
भने म सुत्दै सुत्दैन त आउँछु त।
तर जान्छु त पढ कि बङ्ग हानिदिने हो, कहाँसम्म पुग्छ
अब जाने शिवदामा जाने हो अनि मस्त त्यतिकै गर्ने हो। सुतिरहेको छ बहिनीको
यस्तो छ देखि स्टुडेन्टहरू त यस्तो छ, कहाँबाट हुन्छ अनि?
पढ्न लाने मान्छे गएर यहीँ होल्डिङ हानेर बस्यो।
त्यसले भनेको
क्या भनिदिएर
मेरो गोल आउँछ होला नि। के पार्टी हो ब्राजिलको आज?
के को पार्टी जाने त्यहाँ खुरुको पोर्चुगलले 5 गोल हानेर त गयो नि।
फ्रान्स हो नि त अनि,
कहिले फ्रान्स हो कहिले पोर्चुगल हो, खतरा जित्यो।
फ्रान्स हो के? ओए अर्जेन्टिना त होइन हौ भनिदिन्छ त पहिले। अब त रियल म्याड्रिडको फ्यान यार। उही wow, Real Madrid, Real Madrid. के हो मामा? ए मामा त उता जानु लाउनु भएको जस्तो। आज ब्राजिलले जितेको, चोक चोकमा बस्नु पऱ्यो हामी। यस्तो कस्तो रमाइलो भयो। ओए क्या हेर्दै अरे त्यो पनि त्यहाँ हेर्नु, त्यहाँ हाम्रो राजदेखो पारा हेर्नु हाम्रो।
पनि खेल्दैन गाइस।
आमा बस बस अँ ल हाम्रो सिओ दाईको प्रोजेक्टले चाहिँ गर्नु पऱ्यो आज चाहिँ मजाले हेऱ्यो। पोज दिनु त, उ त्यो गरिदिनु त, त्यो सेलिब्रेसन के त्यो हातको के
ऊ त्यहाँ कोदालो साउने अब जाने बारी
त्यही आउँछ दुनोट डाइरेक्ट।
कालीले खिच्दैन त यता पावर पन्च खाइदियो सही।
पावर पनि एक्सट्रिम र पावर पोइन्टमा के फरक छ गर्ने?
होइन, एक्सट्रिममा चाहिँ चिसो थिएन क्या, पावर पम्प
पैसाको कुरो हो नि त दाइ, पैसाको कुरो हो नि त।
130 र 100 रुपियाँ।
120 र अनि कति हो?
मलाई पावर पम्पलाई 120 भन्छ हौ स्कुल
ए ब्राजिलले त पुरै त्यहाँ
होटलैमा पाइप त्यो
तल्का हान्थ्यो।
तलकै स्कटल्यान्डलाई त ब्रा लाएर
लालीगुराँसमा बसेको।
राम्रो पुरै ध्यानी
पठाइदिइहाल्यो नि कतिले?
दामी छ लालीगुराँस।
3-0 हानेर।
वर्ल्ड कप हेर्छ क्या, स्पिनमा क्या राति।
नेटै चल्दैन, त्यत्तिकै राखेको मात्रै हो। अहिले त छ तर लगाउँदैन।
के बोलेको मैले त्यस्तो रे चाहिँ?
लाउन पर्ने यार।
Oh my God, oh my God, चोक कुर्दैछौँ हामी यहाँ, चोक कुर्दैछौँ। ब्राजिलले जितेपछि चोक कुर्दैछौँ।
माथि
यहीँ बस्ने क्या आज ब्राजिलले जितेपछि। ल
घुम्नमा त के
3 गोल हानेको थियो, 4वटा समोसा खानु पऱ्यो। यस्तो अवस्था छ भने क्या हामीलाई दुईवटा खाने भनेको रे, समोसा खानु पऱ्यो यहाँ।
त बनेको छैन बल्ल।
एकदम भोक्कड भनेको त्यो अमन हो कि डम्फे हो कि हाम्रो यहाँ? के लिनु गयो डम्फे त ओए?
जादु भएर।